त्यो किताब चाहिँ एकमुक्त मुनाल हो। त्यसमा मैले 12वटा कथा, त्यो 12वटा कथामा एउटा कथा चाहिँ यो अतीतका बलुवामा पाइलाहरू भनेर त्यसलाई चाहिँ पहिला अङ्ग्रेजी म्यागजिनमा निकालेकै हो, Footprints on the Forgotten Sand भनेर। पछि त्यसलाई नेपालीमा उल्था गरेर अतीतका बालुवामा पदछापहरू भनेर निकाले। त्यसमा चाहिँ तीन स्त्रीको कथाहरू, तीन स्त्रीको कथाहरूमा एक स्त्रीको कथा चाहिँ यो भिकीले अन्त यो शान्ति भन्ने पिक्चर बनाएको। मेरो त्यो कथामा चाहिँ उसको नाम शान्ति छैन, उसले दिएको नाम चाहिँ, किनभने त्यो सिचुएसनको बादमा चाहिँ एउटा एक पिसफुल एउटा वातावरण सृष्टि हुँदा त्यसलाई शान्ति भयो भनेर शान्ति भनेर राखेको रहेछ उसले। वास्तवमा चाहिँ त्यो चाहिँ एउटा नारी भएर, नारी चाहिँ जब परेको खण्डमा चाहिँ कतिसम्म जानु सक्छ, उसको मानसिक शक्ति चाहिँ कत्रो हुन्छ, उसको मेन्टल स्ट्रेन्थ उसको, त्यो चाहिँ त्यसमा अलिकति मैले देखाउनु चाहेकी हुँ, किनभने सत्य घटना हो कि उसले डाकुलाई काटेको हुन्छ। राति उसलाई त्यो गहना मागेर अचानक आएर उयो गर्दाखेरि चाहिँ उसले गहना दिने बहानाले माथि बोलाएर चाहिँ चट्टै खुकुरीले त्यसको टाउकै छिनाइदिन्छ। त्यस्तो डरलाग्दो कैदी त्यो डाकुहरूलाई काटेर खेदेको हुन्छ। त्यो एउटा वीराङ्गनाको कथा भनेर मैले त्यो लेखेको, त्यसैमाथि पिक्चर बनायो। त्योसँगै अर्को स्त्री दुईजना, जो एउटा स्त्री जो चाहिँ जसको घटना चाहिँ मेरै आँखाको अघि भएको, म सानी यसरी आँगनमा खेलिरहन्थेँ, त्यति बेला यो स्त्री अल्गी परेकी, हुन त नेपालबाट आएको अरे, उसको श्रीमान चाहिँ ब्राह्मण, ऊ चाहिँ अलिकति पानीदेखि ब्राह्मणकोदेखि अलिक मुनिकै जातको हुनाले गर्दा चाहिँ त्यसको चाहिँ अलिकति विरोध भएर दुईजना भागेर अनि नेपालदेखि भागेर यता मुगलान पसेको अरे भनेर, अन्त सत्य घटना हो त्यो। अनि त्यो स्त्री बिचरा घाँस काटेर घाँस पुऱ्याएर त्यो घाँसको पैसाहरू पाउँथ्यो, गाई पाल्नेहरूलाई घाँस पुऱ्याउँथ्यो एउटा नानी। अनि त्यस्तै फ्यामिली वेमा भएको रहेछ। र त्यति बेला हाम्रो आमाले दोकान चलाउँथ्यो नि, ठुलो दोकान थियो, त्यो दोकानमा केही लिनु आउँथ्यो र आमाले सोध्यो, तिम्रो त दोजिया रहेछौ, कुन महिना हो भनेर सोद्धा, खै थाहै छैन मलाई, पत्तै भएन भन्यो। तिम्रो त अनुहार पनि खस्किएको रहेछ भन्दा, मेरो अनुहार के, गरिबको अनुहार जहिले पनि खस्किएकै हुन्छ नि, के भन्नु र, अब आज घाँस पुऱ्याइन भने त छाकै टर्छ हाम्रो त, खान पनि पाउँदैनौँ भनेर भन्छ। अन्त जङ्गल लागेको भरे त जङ्गलमा गएर चाहिँ उसले घाँस काट्दा काट्दै त्यो मिलाउँदा मिलाउँदै व्यथा लागेर जसो तसो रुखलाई ठेलेर समातेर हाँगामा झुन्डेर जसरी तसरी नानी जन्माएछ। अन्त एक्लै, कोही छैन। नानी जन्माएपछि नानीको नाभि हँसियाले काटी, साथी जङ्गलमै गाडी, नानीलाई सालले पोको पारी, पुछपाछ गरी सालले पोको पारेर छेउमा राखेर भएको घाँस फेरि काटेछ, किनभने घाँस पुरा पुऱ्याएन भने त उसको फेरि बुढो फेरि बिमारी, घरमा नानी एउटा छ, खाना दिनु पर्यो, आफूले पनि खानु पर्यो, पैसा त चाहियो। त्यसले बाँकी घाँस पनि काटेर भारी पुऱ्याएर फेरि चुइँ चुइँ बोकेर काखमा नानी लिएर हाम्रो घरको आँगनमा आइपुग्दा मलाई उसले बोलाएर, नानी आमालाई अलिक तातो पानी मागिदेऊ न भन्दा म दौडेर गएर मेरो आमालाई, त्यति बेला उसको काखको त्यो सेतो पोका चलेको थियो कि मैले बिरालो पो ल्याएँ क्या हो भनेर यसो च्याउँदा त नानी पो देखेँ। त्यो देखेर अत्तालिँदै मैले गएर आमालाई भनेँ, बिहान घाँस काट्नु जाने त्यो छ्यामा त यत्रो पोका लिएर आएको नानी पो रहेछ त्यहाँ त भन्दा आमाले अखै जङ्गलमै जन्मायो कि क्या हो भनेर दौडा दौडी गरेर तातो चिया पानी उसलाई खाजाहरू बनाएर खुवाएँ। अनि गाउँको छेउछेउकोहरूले दौडेर गएर सिरकको पुरानो खोलहरू हुन्छ, त्यो च्यातचुत पारेर ल्याएर नानीलाई पोको पारेर अन्त उसलाई खुवाइखुवाई गरेर अर्कै मान्छेलाई बोलाएर घाँस चाहिँ माथिसम्म पुऱ्याइदेऊ भनेर पुऱ्याउनु लाएर उसलाई चाहिँ घरसम्म पुऱ्याएको, त्यो चाहिँ मलाई थाहा छ। र सम्झिन्छु कस्तो कोही छैन साथी, अहिलेकोहरू सहनु सक्दैन। अब त्यस्तो प्रकारले उयो गर्दाखेरि सजिलै सिजरन गरेर नानीहरू निकाल्छ, तर उसलाई त्यो जमानामा सिजरन केही थिएन, कति कष्ट गरेर जङ्गलमा एक्लै नानी जन्माई। त्यो कथा। अर्को कथा छ अर्की, मामा भन्थ्यो हामीले, हुन त रिस्ताले साखै मामा त होइन, तर सबैको युनिभर्सल मामा, सबैले मामा भन्थ्यो। उहाँको बहिनीको कथा। बहिनी चाहिँ उहाँ बर्मामा बाबासँग, सानो बहिनी, आमा बितिसकेको अरे, दाजुभाइ सब पल्टनमा। अनि दाजुहरू त्यसरी गएको। अनि बर्माको सेकेन्ड विश्वयुद्धको बेला रहेछ। जापानहरूले बर्मा चढाइ गर्दाखेरि लु जापानीहरू बढेर आउँदैछ भनेर त्यति बेला बर्मामा अङ्ग्रेजहरू पनि कतिजनालाई कैदी बनाएर उयो गरेर एकदम जापान बढेर आउँदा डरले नेपालीहरू लु जापानले त साह्रै टर्चर गर्छ अरे, मर्नु बनाउँछ, यसले त मार्छ पनि भनेर अन्त उनीहरू भागेको। सबै आफ्नो गाईबस्तुहरू, कोहीले गाईबस्तु लिएर हिँड्यो, कसैले ती छोडिदियो, कतिले चाहिँ बाटोमा खानुपर्छ भनेर लिएर पनि हिँड्यो, गोरुहरू बाँधेर सबै लाम लाएर निस्क्यो। अनि यसरी आसामको जङ्गलबाट हुँदै भारत पस्नुपर्छ भनेर आउँदा अन्त यो मामाको बहिनी पनि त्यसरी बाबा बहिनी लिएर हिँडेको, बाटोमै बहिनी बिमारी भएर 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 जाँदा जाँदै खसेछ बहिनी। बहिनी खसेपछि के गर्ने अब, जलाउने दाउरा पातको कुरा आएन। अनि बहिनीलाई ती उस गरिवरिकन, खनिवरिकन, गाडिवरिकन, बहिनीको लास त्यहाँ उयो गरिवरिकन बाउ त बहुत रुयो अरे। तर अब बुढो बाउलाई पनि घिसार्दै लिएर, किन सँगसँगै हिँडेन छोडेर जान्छ अरूले, कसले पर्खिने, कसैलाई पर्खिने कुरै छैन, ज्यानको बाजी छ यहाँ, भाग्नु छ, त्यही कारण उनीहरू लागेछ। त्यसरी जाँदा बाटोमा अब छोरी पनि खस्यो कान्छी, धेरै टाढो पुगुन्जेल त्यो छोरी गाडेको डिमकुरा रातो हेरिबसेछ बुढोले, आँसु पुछ्दै लागेछ छोरी, त्यो छोरी बहिनी पनि। त्यसरी हिँड्दा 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 अनि त्यो छोरीको गम, अनि रातभरि पानी पर्यो भिज्यो, दिनभरि टन्टाबर घाम लाग्यो, त्यो मार सेकियो घाममा गर्दा त बिमारी भएछ। बिमारी भएर बुढो मान्छे अनि बाटोमै बितेछ। र बाउलाई पनि त्यसरी उसले गाड्नु पर्यो, अरूको मद्दत लिएर रुँदै आँसु पुछ्दै बाबालाई पनि गाडिराखेर अनि हिँड्यो अरे ऊ। तर आँसु पुछ्दै आँसुको त्यो माध्यमबाट पनि उसले बाबाको त्यो चिहानलाई टाढोसम्म हेरिबस्यो अरे। रातै त्यो डिमकुरा त्यो देख्यो, खनेको मेरो बाबा त्यहीँ छोडेँ मैले भन्दै हिँड्यो। त्यसरी अरूको लाम लागेर आएको कथा त्यहाँसम्म दाइहरूलाई थाहा भएछ। त्यसपछि बहिनी कहाँ गयो गयो पत्तै छैन। दाइहरूले आएर पछि रिफ्युजी क्याम्पमा खोजे अरे, खोज्दा बहिनी पत्तै छैन। 9 महिना बादमा चाहिँ एउटा ठिटो आएछ, कपाल छोटो काटेको, लामो कमिज, खाकीको कमिज लाएर दाइ भनेर अँगालो मारेर रुयो अरे। छक्कै परेर को हो यो भन्दा आफ्नै बहिनी पो रहेछ, चिन्नै नसक्ने। त्यसरी हिँड्दाखेरि आफ्नो अस्मत जोगाउनुलाई चाहिँ उसले कपाल काटी केटाको रूप धारण गरी कमिज लगाइवरी अरूको भिडमा त्यसरी हिँडेर बल्ल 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 त्यहाँ भारतको सिमानामा आएर चाहिँ रिफ्युजी क्याम्पमा बसेको रहेछ। त्यसरी 9 महिना बादमा आफ्नो बहिनीलाई भेटाएँ, चिन्नै नसक्ने भनेर उसले कथा भनेको। अन्त कस्तो लागेको मलाई त्यति बेला इन्द्रबहादुर राईको जय माया आफै मात्र एक्लै लेखा पनि आइपुग्यो भन्ने एउटा कथा पढ्दा म धेरै रुएकी थिएँ। र यो सम्झेँ, यो पनि एउटा जयमाया नै हो, जयमाया जस्तै रहेछ, एक्लै आइपुगी ऊ पनि यो भारतको सीमा। त्यति बेला त्यो दुःखको घटना गाथाहरू धेरै धेरै छ नेपालीहरूले भोगेको। सुन चाँदी बोकेर आउनेले सुनै देखाएर लगिदेऊ न हौ भारतमा, इन्डियामा भन्दा कसैले नलगेको अरे। कसलाई सुनको लोभ, ज्यानको साह्रो, नुनको पो बेसी, सुनको होइन नुनको पो बेसी महत्त्व थियो अरे। नुन चाट्दै चाट्दै कति त्यसरी आइपुगेको अरे भनेर त्यो कथा मैले लेखेँ। यो तिनवटा कथा चाहिँ त्यो अतीतको कथा हो। र तिनीहरूले त्यो साहसी, एउटाले आफ्नो चरित्रको साहस देखाए, एउटाले एक्लै आफ्नो नानी जन्माए, एउटाले डाकु काटेको, तिनैजना स्त्री थिए तर साहसको कथाहरू भनेर मैले लेखेकी हुँ त्यसमा। अनि जुन यो मेरो शान्ति पिक्चर बनाउने भिकी बिचरा विवेकले बहुत दुःख गरेर बनाएको, त्यो दुःख गरेर बनाउँदाखेरि पैसा रुपियाँको चाँजो मिलेन, कति अप्ठ्यारो पर्यो। पछि मेरो यहाँ श्रीमानले मेरो छोरो उहाँ लन्डनमा, त्यसलाई भन्दाखेरि उसले 40,000 जति पठाइदिएको। मेरो छोरो चाहिँ लन्डनमा यो सेन्ट जेम्स भन्छ, त्यसको 77th wealth management कम्पनीमा associate partner, adviser and planner छ, ठुलै ओहदामा छ। ऊ चाहिँ अब भनौँ भने फाइनेन्सियल आर्किटेक्ट रहेछ। मान्छेले घर बनाउँदा आर्किटेक्टलाई कसरी बनाउने के बनाउने भन्छ नि, त्यस्तै धन धान्य पुरा हुनेलाई त्यो धन चाहिँ कता राख्ने, के राख्ने, कसरी राख्ने, कसरी सेभ गर्नु, कसरी चाहिँ यो गर्ने भन्ने गर्दाखेरि चाहिँ उसले त्यो प्लान गरेर चाहिँ आर्किटेक्ट जस्तै उसले चाहिँ बताउने, त्यस्तो छ उसको काम चाहिँ। र एसोसिएट पार्टनर हो कम्पनीको, र उसले चाहिँ पठाइदियो।
पैसा पठाइदियो, 40,000। फेरि यताबाट अलिअलि गऱ्यो, उसैको आफ्नै पनि दिदीले पनि दियो। त्यसो गरेर दुःख सुख यताउता तानतुन गरेर बिचराले यो पिक्चर बनायो, चारजना साथीहरू लिएर मात्रै। र त्यही पिक्चरले चाहिँ अवार्ड जितेको। यो किताब चाहिँ मैले नेपालीमा लेख्नु थालेको चाहिँ आफ्टर my retirement, म जब 2006देखि म अवकाश ग्रहण गरेँ सेप्टेम्बर महिनादेखि।
कुन चाहिँ
हजुर, म अल इन्डिया रेडियो आकाशवाणी खरसाङमा म कार्यरत थिएँ।
कुन चाहिँ डिपार्टमेन्ट?
म उद्घोषिका, वरिष्ठ उद्घोषिका। अनि त्यो उद्घोषणाको काम मात्रै होइन, सबै काम गऱ्यौँ, नाटक पनि गऱ्यौँ, अनि स्क्रिप्ट राइट पनि गर्थेँ, वुमेन्स प्रोग्राम गर्थेँ, चिल्ड्रेन्स प्रोग्राम गर्थेँ, तिब्बतीमा पनि भाग लिएकै हुँ, हिन्दी ड्रामाहरूमा पनि भाग लिएको हुँ, नेपालीमा पुरै गरेको, उद्घोषणा पनि गर्थेँ। यो सबै गर्दै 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 2006मा चाहिँ मैले अवकाश ग्रहण गरेँ। त्यहाँबाट चाहिँ म एकदम आएपछि त्यहाँबाट मैले नेपालीमा लेख्न थालेँ। त्योभन्दा अघि चाहिँ मेरै आफ्नै तिब्बती भाषा र भोटिया भाषामा लेख्नु पर्थ्यो। बिहानदेखि बेलुकासम्म त्यो स्क्रिप्ट तयार गर्नु पर्थ्यो। त्यही लेख्दा चाहिँ मलाई कहिले फुर्सद पनि भएन, त्यो लेख्ने समय पनि नेपालीमा लेख्ने समय नै पाइनँ। जब अवकाश ग्रहण गरेँ तब मात्रै मैले लेख्न थालेँ। लेख्न थालेर यसरी यो एक मुक्त मुनाल भनेर 12वटा सच्चै घटनामाथि कहीँ पहिरो गएको कालिम्पोङको एउटा घटनालाई लिएर मैले लेखेँ कि न्याय भन्ने, त्यो चाहिँ नेपाली साहित्य एकाडेमीको आर्काइभमा गएको छ। त्यो चाहिँ बस्यो एउटा, अनि यो एउटा फिल्म बन्यो। यसको रिभ्यू गर्ने त कोही निस्केन नै, त्यस्तै हुँदो रहेछ हौ जति गऱ्यो भने पनि। तर त्यो नगऱ्यो भने यसले आफ्नै ठाउँ ओगट्यो, विलुप्तै सुप्त सुप्त रहेर नै एउटा ठाउँ ओगटेको छ। र अझै लेख्दैछु। यसको यो सेकेन्ड एडिसन भनौँ, दोस्रो सङ्कलन, त्यो चाहिँ अब निस्किनु आँटेको छ। त्यसमा अझै एउटा कथा थपेकी छु मैले। अन्त नारीमूलक छ, सम्पूर्ण कथा चाहिँ नारीमूलक, जसमा चाहिँ नारीको कथा छैन उसलाई चाहिँ निकालेर दुईवटा जस्तो चाहिँ निकालेर एउटा थप कथा हालेर चाहिँ फेरि दोस्रो कृति निकालिरहेको छु। त्यो अब चाँडै नै निस्किन्छ, तयार भइसक्यो। त्यसको बादमा एउटा उपन्यास छ। त्यो उपन्यास चाहिँ अलिकति हट्के, अलिक बोल्ड छ, फर्बिडन लभको छ, अलिकति त्यस्तो छ, अब अलिकति विरोधाभास पनि होला, तर मैले लेखेकी छु किनभने त्यस्तो सत्य नै हो, असत्य त हुँदैन, बितेकै घटनाहरू हो, त्यस्तो घट्छ, हुन्छ पनि, नहुने कुरा छैन र त्यो माथि छ। त्यसको बादमा चाहिँ म एउटा नियात्रा, मेरो यात्राहरूको विषयमा लेख्नु पर्यो, कति ठाउँ घुमेको, विदेश लागेको, त्योहरू विषयमा उहाँको कानुन कस्तो किसिमको छ, उहाँको कल्चर के अरे रहन सहनहरू त्यो विषयमा। त्यसको बादमा चाहिँ म एउटा फेरि 86को आन्दोलनमा मसँग घटेको एउटा घटनालाई लिएर म लेख्नेवाला छु। त्यस्तै छ मेरो अहिले यो प्रोजेक्टहरू चाहिँ छ।
अघि तपाईँले भन्नु
त्यो चाहिँ एक मुक्त मुनालभित्र नै छ। सानी छ प्रथम, त्यसको बादमा लमु आजी, त्यो चाहिँ खुबै ह्युमर, फुल अफ ह्युमरको छ, हँसाउने। त्यहाँदेखि दिदी भन्ने छ, दिदीको आफ्नो कथा जिन्दगीको। त्यसको बादमा तर्पण भन्ने छ। तर्पणमा चाहिँ छोराले दिन्छ तर्पण मरेपछि बुवालाई, तर यसमा छोरीले उयो गरेको छ तर्पण। त्यहाँबाट उन्मुक्ति भन्ने चाहिँ एउटा मुक्ति, त्यो स्त्रीलाई उसको हस्बेन्डले टर्चर गरिरहेको मातेर हमेसा, त्यो चाहिँ अब घर घरकी कहानी जस्तै हो। त्यसमा चाहिँ अन्त उसलाई कसरी चाहिँ उन्मुक्ति भयो क्या, त्यसको कथा छ। एउटा भेडी भन्ने छ। भेडी चाहिँ एउटा यहाँ हाम्रो खरसाङमा एउटा लाठी हिँड्थ्यो नि, खच्याङ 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 गरेर, आजकल देखिँदैन, कतै ओल्ड होमतिर लग्यो कि, उसैको कहानी हो, उसँग बितेको कथा, त्यो लेखेकी छु मैले। अर्को चाहिँ साथी भनेर एउटा छ मेरो त्यो कथा। साथीमा चाहिँ उयो छ, समलैङ्गिक प्रेम कहानी क्या, त्यो छ। त्यहाँबाट अर्को चाहिँ मेरो कर्मको फल भन्ने, त्यो चाहिँ एकदम फिमेलको उयो छैन त्यसमा, मेलै छ, तर त्यो राखेँ मैले। त्यो कर्मको फल पनि एकदम टाढो हाम्रो गाउँदेखि उता भोटिया बस्तीदेखि पारी गाउँ दबाई पानी याङ्कु भन्ने जग्गा छ, त्यहाँनिर घटेको, जब म सानी हुँदा घटेको घटना, त्यसलाई लिएर लेखेकी छु। अनि यो कर्मको फललाई चाहिँ भिकीले खुबै मन पराएको छ। यसलाई म फिल्म बनाउँछु बनाउँछु भनिरहेको छ, उसलाई मन परेको कहानी।
त्यसमा चाहिँ एन्टाई हिरोको कथा छ। मतलब हिरो नै, अब यहाँ त हिरोले त जुलुम काम गर्छ नि हगि, तर यसमा चाहिँ विरोध, हिरोको विरोधको क्यारेक्टर छ, त्यस्तो छ। तर कथा चाहिँ उसकै वरिपरि घुमेको छ। त अवार्ड त जित्यौँ, अब सबै हाम्रो खरसाङकोहरू सबै खुसी भयो। हाम्रो खरसाङको लेखिका पनि खरसाङको, डाइरेक्टर पनि खरसाङको भनेर खुसी चाहिँ भयो। तर अचम्म चाहिँ मलाई के लाग्छ भने चाहिँ खरसाङ मात्रै खुसी भएको छ, दार्जिलिङ त खुसी भएन। दार्जिलिङकोबाट केही आएन, कालिम्पोङबाट पनि केही आएन। हुनु त पाहाडकै हो, हामी नेपाली नै हौँ, हामीले बनाएको, हामी एउटै जग्गा, एउटा भारतको रिप्रेजेन्टेटिभ प्रतिनिधित्व गरेर गएको यो 537वटा देशहरूले यसमा भाग लिएकोमा 17वटा मात्रै नोमिनेट भएकोमा यो नेपाली, यो पिक्चर, यो सर्ट फिल्म सेकेन्ड भएको, दोस्रो, फर्स्ट भयो, प्रथम भयो रसिया। रसिया जस्तो विराट देश भयो, सेकेन्ड यो भयो। तर यसको उयो चाहिँ यस्तो देशलाई प्रतिनिधि गरेर गयो भनेर न भारतको वहाँबाट केन्द्रबाट केही आयो, केही छैन, न स्टेट हाम्रो बङ्गालबाट गएको यिनीहरूले राम्रो गर्यो भनेर त्यो फिल्म ल्यान्डकोहरू हुन्छ नि, कल्चरल त्योसहरू, त्यहाँबाट पनि केही छैन, बङ्गालको चापचुप छ। अनि जति रमाएँ, जति गरेँ, यहाँका सानसाना संस्थाहरू, सङ्घ सङ्गठनहरूले गरे, त्यति नै हो, अरू कहीँबाट केही छैन त्यस्तो। मेरो चाहिँ यो फिल्मको विषयमा चाहिँ भन्नु छ, भविष्यमा अझै बनिएला, अझै बनाउँछु भन्दैछ भिकीले, बनाउने हो, अझै सुन्दर सुन्दर बनाएर निकाल्छ ऊ त, किनभने एकदम इनबर्न हो ऊ त, गिफ्टेड हो, ट्यालेन्टेड छ। उसलाई न कुनै पुना इन्स्टिट्युटबाट उसले कुनै ट्रेनिङ लिएको पनि होइन, उसले उयो गरेको पनि छैन। यो आफ्नोमा भएको जो हुनर थियो त्यो देखाएको उसले। र आशा गर्छु उसकोबाट धेरै धेरै यस्तै सुन्दर अझै फिल्महरू उसले बनाएर निकाल्छ र हाम्रो खरसाङको नाम चाहिँ उचाइ राख्नेछ। सानो खरसाङ, कसैले नपत्याउने, एउटा म्यापमा टिक्रिक्कै खरसाङ भने त अलिक सुन्यो पनि, खरसाङ भन्ने जग्गा रहेछ भन्ने चाल पनि पाइयो एउटा युरोपियन कन्ट्रीमा। त्यसको चाहिँ खुसी लाग्छ।